ओके, गुड आफ्टरनुन, नमस्कार फेरि पनि यहाँहरू सबैलाई। अब हामी यो रिटर्न सम्बन्धी लिखितका केही प्रश्नहरू सम्बन्धी छलफल गर्ने नै छौँ। कोशी प्रदेश को चौथो तहको रिजल्ट, प्रथम पत्रको रिजल्ट प्रकाशन भइसकेको छ भने दोस्रो पत्रको इक्जाम परीक्षा जेठ 29 गते रहेको छ। त्यसैको सन्दर्भमा चारवटा प्रश्नहरू सेक्सन सीबाट हालिनेछन् भने 12वटा प्रश्नहरू भेटनेरी, लाइभस्टक, फिसरिज र सेवा ऐन कानुनबाट हालिनेछन्। तसर्थ विगतलाई हेर्ने हो भने पाँचौँको तुलनामा के छ त चौथो तहलाई अलिकति बढी कठिन प्रश्नहरू अथवा घुमाउरो प्रश्नहरू सोध्दै आइरहेको छ कोशी प्रदेशले। यो कुरालाई पनि ध्यान दिनुहोला। दोस्रो पत्र लेख्नेहरू 1783 जना रहेका छन् र आफ्नो एमसिक्यूमा पनि के हुन्छ भर पर्ने गर्दछ। निश्चित समयमा नयाँ पाठ्यक्रमसहित र विषयवस्तु सबै समेट्नु के हुन्छ कोशी प्रदेशको चौथो तहमा अलिकति के छ चुनौतीपूर्ण रहेको छ। यो कुरालाई पनि ध्यान दिनुहोला। ओके, क्वेसन नम्बर 1 मा जाउँ हामी। पशु स्वास्थ्य तथा पशु सेवा नियमावली अनुसार निसङ्क्रमण गर्ने विधिहरू लेख्नुहोस्, सर्ट क्वेसनमा रहेको छ। अब यसमा चाहिँ के लेख्ने भन्दाखेरि पशु स्वास्थ्य तथा पशु सेवा नियमावली 2056 को के छ त अनुसूची 1 बमोजिम निसङ्क्रमण गर्दा के छ निसङ्क्रमण गरिने वस्तुहरूको विभिन्न प्रकारको तिनीहरूको के छ भौतिक अथवा आयतन या तौल हेरिकन के हुन्छ विभिन्न प्रकारका रासायनिक अथवा भौतिक विधिहरू अपनाइने गरिन्छ। यसमा जस्तै हेर्ने हो भने चुना जुन चाहिँ पानीमा 20% को घोल बनाएर के हुन्छ यसमा निसङ्क्रमण गर्न सकिन्छ। त्यसै गरी अर्को छ सोडियम कार्बोनेट जुन पानीमा 5 देखि 8% को घोल बनाएर के हुन्छ निसङ्क्रमण गर्न सकिन्छ। त्यसै गरी फिनोलिक एसिड जसलाई चाहिँ पानीमा 3 देखि 5% को घोल बनाएर निसङ्क्रमण गर्न प्रयोग गरिन्छ। अर्को छ फर्मालिन जुन 40% को फर्मालिनलाई के बनाइन्छ, 40% को फर्मालिनको झोललाई चाहिँ पानीमा 5% को घोल बनाएर पनि निसङ्क्रमण गर्न प्रयोग गरिन्छ। त्यसै गरी अर्को सोडियम हाइपोक्लोराइड पानीमा लगभग 1 देखि 3% को घोल बनाएर के हुन्छ निसङ्क्रमण गरिन्छ। त्यसै गरी सोडियम हाइड्रोक्लोराइड पानीमा के हुन्छ 1 देखि 5% को घोल बनाएर यसमा प्रयोग गर्न सकिन्छ। आवश्यक परेको खण्डमा जुन सोडियम हाइड्रोक्लोराइडमा के हुन्छ 5% चुनाको सोलुसनलाई पनि थपेर के हुन्छ निसङ्क्रमण गर्न सकिन्छ। यो भयो पशु स्वास्थ्य तथा पशु सेवा नियमावली अनुसार निसङ्क्रमण गर्ने विधिहरू, जुन यो नियमावलीको अनुसूची 1 मा के छ त यो कुराहरू एनमा तोकिएको छ। यहाँहरू पनि के छ हेर्न सक्नुहुन्छ है त। प्रश्न नम्बर 1 मा यति नै लेख्न सकिन्छ। अरू पनि केही कुराहरू मिलाएर पनि थप्न सकिन्छ, तर अब समय व्यवस्थापन गर्न अलिकति गाह्रो हुने गर्दछ। अन्य तुलनामा हेर्ने भने सेवा अलिकति के हुन्छ पढ्न पनि मजा आउँछ, बुझ्न पनि सजिलो छ, तर अलिकति पढ्न जानिएन भने के हुन्छ कन्फ्युजन पनि बढी हुने गर्दछ। र लिखितमा अलिकति मार्क्स तान्ने पनि के हो सेवाबाट हो। भेटनेरी लाइभस्टक भयो, त्यसै गरी फिसरिज, यो त नोट अनुसार सबैले के हुन्छ घोकेको हुन्छ। तर सेवामा के हुन्छ भन्दाखेरि ऐन कानुन अनुसार अलिकति जसले बढी लेख्न सक्यो उसैको बढी के हुन्छ नम्बर पनि आउने गर्दछ। ओके, क्वेसन नम्बर 2 मा जाउँ। अब दाना पदार्थको नमुना लिँदा ध्यान दिनुपर्ने कुराहरू लेख्नुहोस् प्रश्न रहेको छ। दाना पदार्थको नमुना चाहिँ अब लिँदाखेरि के कस्ता कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ त? दाना पदार्थको नियमावली 2041 अनुसार हेर्ने हो भने के छ त परिच्छेद 4को दफा 9 बमोजिम के छ त दाना पदार्थको नमुना लिँदा के हुन्छ विभिन्न प्रकारका कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। जस्तै दाना पदार्थ ऐनको दफा 5 बमोजिम के छ त दाना जाँचकीको नियुक्ति र अधिकार तोकिएको छ, जसले चाहिँ के हुन्छ दाना पदार्थको नमुना लिने गर्दछ। र यसरी दाना जाँचकीले नमुना लिँदै गर्दाखेरि के हुन्छ लगभग 500 ग्रामको दाना पदार्थ के हुन्छ दुई खण्डमा बेग्ला बेग्लै पोकामा राखेर लाहा छाप लगाई के हुन्छ दाना पदार्थको नमुना लिनुपर्ने हुन्छ। पहिलो पोइन्टमा यो लेख्न सकियो। त्यसै गरी दोस्रोमा के लेख्न सक्यो भन्दाखेरि जब दाना जाँचकीले दुईवटा पोका बनाएको छ, जुन एउटा पोका चाहिँ के हुन्छ विश्लेषण परीक्षणको लागि सार्वजनिक विश्लेषकलाई दिन सकियो, त्यसै गरी अर्को पोका स्थानीय अधिकारी के हुन्छ समक्ष पठाउनु पर्ने हुन्छ दोस्रोमा। तेस्रोमा अब पोकाभित्र राखिएका के छ त विभिन्न प्रकारका दानाहरू छरिन, बाहिर निस्किन अथवा चुइन या कुनै पनि बाहिरी रासायनिक अथवा भौतिक चिजहरू नमिसिने गरी के हुनुपर्छ, प्याक गरेको हुनुपर्छ र सफा र स्वच्छ पनि हुनुपर्छ। तेस्रो पोइन्टमा लेख्न सक्यो। अब चौथोमा के छ भन्दाखेरि दाना पदार्थ राखिएको पोकामा अथवा बर्तनमा चाहिँ के हुन्छ, राखेको पोकामा के हुन्छ, त्यस राखेको पोकाहरूलाई के हुन्छ बाहिरी भाग चाहिँ मोडेर कुनै पनि प्रकारको के हुन्छ बाहिरी वातावरणबाट नमिसिने पदार्थहरू गरी के हुन्छ मोड्नु पर्ने हुन्छ र मोडेको ठाउँमा के हुन्छ दाना पदार्थ राख्ने व्यक्तिको के हुन्छ सही छाप पनि हुनुपर्नेछ। यो कुरा पनि जोड्न सकिन्छ। त्यसै गरी दाना पदार्थ राख्ने व्यक्तिले के हुन्छ सही छाप यदि नगरेको खण्डमा दाना जाँचकीले विश्लेषण परीक्षणको लागि सार्वजनिक विश्लेषणलाई के हुन्छ नमुना पठाउने दाना चाहिँ यसमा के छ त सही छाप गरेको छैन भनेर जानकारी दिएर स्थानीय अधिकारीलाई के हुन्छ दिनुपर्ने हुन्छ। दाना पदार्थको नमुना लिँदा यी कुराहरूलाई के हुन्छ ध्यान दिनुपर्ने हुन्छ। तसर्थ दाना पदार्थ ऐन 2033 अनुसार के पनि छ भन्दाखेरि ऐनलाई अथवा नियमावली वा आदेशलाई उल्लङ्घन गरेको खण्डमा के हुन्छ 20,000देखि 50,000सम्म जरिवाना वा 1 महिनादेखि 1 वर्षसम्म कैद वा दुवै सजाय पनि के छ तोकिएको छ। यो कुराहरू प्रश्न नम्बर 2 मा लेख्न सकिन्छ है त। अब जाउँ अर्को प्रश्नमा, सेवा सम्बन्धीकै। बर्ड फ्लू प्रभावित क्षेत्र र सघन निगरानी क्षेत्रको बारेमा लेखी बर्ड फ्लू नियन्त्रण सम्बन्धी कार्य गर्दा सम्बन्धित अधिकृतले के कस्ता कार्य गर्नुपर्दछ प्रश्न लेख्नुहोस्। लङ क्वेसनमा रहेको छ। अब यसमा चाहिँ दुईवटा कुरा छन्। पहिलो प्रश्नमा बर्ड फ्लू प्रभावित क्षेत्र र सघन निगरानी क्षेत्र। अब यसमा चाहिँ के के कुरा लेख्ने भन्दाखेरि बर्ड फ्लू नियन्त्रण नियमावली के छ त 2078 को नियम 8 बमोजिम के छ त बर्ड फ्लू प्रभावित क्षेत्र नियम 8मा छ भने सघन निगरानी क्षेत्र के छ त नियम 9मा रहेको छ। यदि कुनै स्थानमा बर्ड फ्लू पुष्टि भएको खण्डमा वा देखिएको खण्डमा थप फैलन सक्ने सम्भावना भएमा विभागले हुन्छ नमुना लिने गर्दछ। तसर्थ नमुना लिइसके पछाडि लिए जुन 3 किलोमिटर वरपरको क्षेत्रलाई बर्ड फ्लू प्रभावित क्षेत्र घोषणा गर्नका लागि के छ त कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई सिफारिस गर्नेछ बर्ड फ्लू प्रभावित क्षेत्रमा। अर्थात् सामान्यतया भन्ने हो भने बर्ड फ्लू प्रभावित क्षेत्र के हुन्छ मन्त्रालयले घोषणा गर्ने गर्दछ। त्यसै गरी यदि नमुना लिएको स्थानबाट 3 किलोमिटरभन्दा बढीको क्षेत्रलाई समेत बर्ड फ्लूले के हुन्छ प्रभावित गर्न खोजेमा अथवा प्रभावित क्षेत्र घोषणा गर्न आवश्यक भएको खण्डमा विभागले के काम गर्दछ त त्यहाँ 3 किलोमिटरदेखि वरपर जति पनि जोखिमको विश्लेषण के हुन्छ एउटा प्रतिवेदन तयार गर्ने गर्दछ र उक्त प्रतिवेदन के हुन्छ मन्त्रालयलाई सिफारिस गर्दछ र मन्त्रालयले 3 किलोमिटरभन्दा बढीको क्षेत्रलाई पनि के गर्छ त बर्ड फ्लू प्रभावित क्षेत्र भनेर घोषणा गर्ने गर्दछ। त्यसै गरी नेपालको कुनै स्थान वा कुनै क्षेत्रमा यदि बर्ड फ्लू प्रभावित क्षेत्र घोषणा गर्न आवश्यक देखिएमा नेपाल सरकारले के गर्छ त त्यस्तो क्षेत्रलाई निश्चित अवधि तोकेर बर्ड फ्लू अब के भन्छ प्रभावित क्षेत्र पनि घोषणा गर्ने गर्दछ। यो भयो बर्ड फ्लू प्रभावित क्षेत्रमा लेखिने कुराहरू। त्यसै गरी अब अर्कै प्रश्न छ सघन निगरानी क्षेत्र, जुन नियमावलीको नियम के छ त 9 मा यो कुराको व्यवस्था गरिएको छ। अब जुन घोषणा गरेको बर्ड फ्लू प्रभावित क्षेत्र रहेको छ जसबाट बाहिरको 7 किलोमिटर वरपरको क्षेत्रलाई के छ त पशु सेवा विभागले सघन निगरानी क्षेत्र घोषणा गर्ने सक्नेछ। त्यसै गरी प्रदेश र जिल्लामा सिमाना जोडिएका खण्डमा बर्ड फ्लू यदि त्यहाँ पनि देखा परेको अवस्थामा के हुन्छ त्यो क्षेत्रलाई पनि आधार मानेर विभागले सघन निगरानी क्षेत्रलाई के हुन्छ विस्तार पनि गर्न सक्नेछ। त्यसै गरी अर्कोमा सघन निगरानी क्षेत्रबाट कार्यालय प्रमुख वा निजले तोकेको अधिकृतले के हुन्छ बर्ड फ्लू परीक्षणको लागि नमुना सङ्कलन तथा प्रयोगशालामा परीक्षण गर्नको लागि के हुन्छ पठाउने पनि काम गर्दछ। यो भयो सघन निगरानी क्षेत्रका कुराहरू। अब यसकै अर्को प्रश्न छ, बर्ड फ्लू नियन्त्रण सम्बन्धी कार्य गर्दा सम्बन्धित अधिकृतले के कस्ता कार्य गर्नुपर्दछ प्रश्न रहेको छ 3 नम्बरको दोस्रो प्रश्नमा। अथवा कार्यालय प्रमुख अथवा निजले तोकेको अधिकृतले चाहिँ के कस्ता कार्य गर्नुपर्दछ त? तोकिएको बर्ड फ्लू प्रभावित क्षेत्र र सघन निगरानी क्षेत्रबाट वा उक्त क्षेत्रबाट के हुन्छ पन्छीजन्य पदार्थहरू, पन्छीजन्य उत्पादन सामग्रीहरूको ओसार पसार गरेमा के हुन्छ प्रतिबन्ध लगाउन सक्नेछ। त्यसै गरी बर्ड फ्लू प्रभावित क्षेत्र र सघन निगरानी क्षेत्रमा यदि नमुना सङ्कलन गर्न तथा जोखिम न्यूनीकरण गर्न के हुन्छ आवश्यक आदेश पनि के हुन्छ दिन सक्नेछ। अर्कोमा विभागले जोखिम विश्लेषणको आधारमा अस्थायी पशु क्वारेन्टाइन चेकपोस्टहरूको स्थापना गरेर के हुन्छ बर्ड फ्लूको चेक जाँच पनि गर्ने व्यवस्था पनि के हुन्छ सम्बन्धित अधिकृत अथवा कार्यालय प्रमुखले गर्नेछ। त्यसै गरी अर्कोमा बर्ड फ्लू प्रभावित क्षेत्रमा घोषणा कायम रहेसम्म पन्छी पालन, त्यसै गरी उद्योग व्यवसाय सञ्चालन, कुनै पनि वस्तुको बिक्री वितरण गर्न के हुन्छ नदिने कार्य पनि कार्यालय प्रमुखले अथवा सम्बन्धित अधिकृतले के हुन्छ गर्ने गर्दछ। त्यसै गरी बर्ड फ्लू नियन्त्रणको लागि विभागले आवश्यकता अनुसार सम्बन्धित प्रदेशको पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय भयो सँग के हुन्छ समन्वय र सहकार्य गरेर बर्ड फ्लू नियन्त्रण कक्ष स्थापना गरे के हुन्छ नियन्त्रण कार्य पनि सञ्चालन गर्नको लागि के हुन्छ समन्वय र सहकार्य गर्ने गर्दछ। यो भयो बर्ड फ्लू नियन्त्रण सम्बन्धी कार्य गर्दा सम्बन्धित अधिकृत वा कार्यालय प्रमुखले के छ गर्नुपर्ने कार्यहरू। अब जो प्रश्न नम्बर 4 मा भेटनेरी सम्बन्धी रहेको छ, किर्नाले कस्ता कस्ता रोग सार्दछन् लेखी यसको नियन्त्रण गर्न सकिने उपायहरू लेख्नुहोस् प्रश्न रहेको छ। किर्ना के हो त एउटा सबैभन्दा बढी रोग सार्ने एउटा एक्सटर्नल प्यारासाइट हो, जसले विभिन्न किसिमका रोगहरू मानिस अथवा जनावरमा के हुन्छ किर्नाले सार्ने गर्दछ। रोगका कारक तत्त्वहरूलाई के हुन्छ किर्नाले एक ठाउँबाट अर्को ठाउँमा के हुन्छ सार्ने काम गरेर विभिन्न प्रकारका रोगहरू के हुन्छ फैलाउने गर्दछ। जस्तै इक्जाम्पल हेर्ने हो भने प्रोटोजोअल डिजिजमा इक्जाम्पल हेर्ने हो भने बेबेसियोसिस, फाइलेरियोसिस, एनाप्लाज्मोसिस के हुन्छ किर्नाले सार्ने गर्दछ। त्यसै गरी भाइरल डिजिजमा उदाहरण हेर्ने हो भने लम्पी स्किन डिजिज पनि के हुन्छ किर्नाले सार्ने गर्दछ। त्यसै गरी फल पक्स भयो, अफ्रिकन स्वाइन फिभरहरू के हुन्छ झिँगा, किर्ना, लामखुट्टेहरूले बढी मात्रामा सार्ने रोगहरू हुन्। अब किर्नाको नियन्त्रण गर्न सकिने उपायहरू लेख्नुहोस् भनेर अर्को प्रश्न रहेको छ। अब किर्नाको नियन्त्रण गर्न चाहिँ के के कुरा चाहिँ गर्नुपर्छ भन्दाखेरि आइभरमेक्टिन चलाउनु पर्ने हुन्छ, जसको 0.2देखि 0.3 mg per kg body वेटका दरले के हुन्छ छालामा लगाउन सकिन्छ। त्यसै गरी साइपरमेथ्रिन 10% जुन चाहिँ 2देखि 4 प्रति एमएल के हुन्छ सरी साइपरमेथ्रिन 10% के हुन्छ 2देखि 4 एमएल प्रति लिटर पानीमा घोलेर के हुन्छ पशुको बाहिरी छालामा बाहिरी शरीरमा के हुन्छ दल्नुपर्ने हुन्छ। त्यसै गरी फिप्रोनिल पनि चलाउन सकियो। त्यसै गरी घरायसी यसको लागि घरायसी नियन्त्रण उपाय हेर्ने हो भने निमको ओइल भयो, त्यसै गरी लेमन जुस भयो, भिनेगारको के हुन्छ प्रयोग गर्न पनि सकिन्छ। त्यसै गरी अर्को निमको पातहरूलाई सुकाएर खोर, गोठ वा फार्महरूमा के हुन्छ धुवाँ पनि लगाउन सकिन्छ। र किर्नाहरूलाई पशुपन्छीको शरीरमा देखिएका किर्नाहरूलाई के हुन्छ टिपेर पनि फाल्न सकिन्छ। यसो गरेको खण्डमा किर्नालाई के हुन्छ धेरै बढी मात्रामा नियन्त्रण गर्न सकिन्छ। ओके, क्वेसन नम्बर 4 भयो। अब जाउँ क्वेसन नम्बर 5मा। नेपालमा भाइरल रोगको सङ्क्रमण के छ बढ्दो अवस्थामा रहेको छ। तसर्थ विषाणुजन्य रोगको नियन्त्रण गर्न सम्बन्धित नीति नियमलाई जोडेर एउटा योजना बनाउनुहोस् भनेर लामो उत्तरवाला प्रश्न रहेको छ। अब यसमा के लेख्ने भन्दाखेरि योजना एउटा बनाउनुहोस् भनेर प्रश्नमा भनेको छ। नेपालमा के छ त हालको अवस्थामा हेर्ने हो भने विषाणुजन्य रोगहरू के हुन्छ एकदमै बढी मात्रामा सङ्क्रमण बढ्दै गएको अवस्था रहेको छ। यसको नियन्त्रणको लागि हेर्ने हो भने प्रभावकारी योजना के हुन्छ आवश्यक पर्ने देखिन्छ। तसर्थ नेपालमा बढ्दै गइरहेको भाइरल रोगको सङ्क्रमण नियन्त्रण गर्नका लागि योजना निम्न अनुसार छन्। जस्तै कुनै पनि योजना तर्जुमा गर्दै गर्दाखेरि अथवा योजना बनाउँदै गर्दाखेरि त्यसमा के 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 समावेश हुनुपर्छ भन्ने सुरुमा के गर्नुपर्छ, उद्देश्य हुनुपर्छ। त्यसै गरी रणनीतिहरू हुनु पर्यो। त्यसै गरी रणनीति भइसकेपछि ती कार्यहरू गरिसके पछाडि के के उपलब्धि हुन्छन् त त्यो कुराहरू पनि लेख्नुपर्ने हुन्छ। जाउँ पहिलोमा उद्देश्यहरू। प्रश्नमा के छ त सम्बन्धित नीति नियमलाई जोडेर एउटा योजना बनाउनुहोस् भनेको छ। तसर्थ सुरुमा जाउँ उद्देश्यमा। विषाणुजन्य रोगको मोर्बिडिटी रेट के हुन्छ कम गर्नु, पशु मानव र वातावरण स्वास्थ्यलाई के छ सुरक्षित राख्नु, रोगको पहिचान र निगरानी बढाउनु, बढ्दो पशुपन्छी मानव र वातावरणमा बढ्दो जोखिमलाई के गर्नु कम गर्नु। यी कुराहरू के हुन्छ उद्देश्यमा लेख्न सकिन्छ। त्यसै गरी अब सम्बन्धित नीति नियम भनेको छ। अब सम्बन्धित नीति नियममा के के लेख्न सकियो भन्दाखेरि पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 र नियमावली 2056लाई लेख्न सकियो। त्यसै गरी एक स्वास्थ्य रणनीति 2076लाई लेख्न सकियो। त्यसै गरी राष्ट्रिय पशु स्वास्थ्य नीति 2078लाई पनि के हुन्छ जोड्न सकिन्छ र बर्ड फ्लू रोग नियन्त्रण नियमावली 2078लाई पनि के हुन्छ यसमा सम्बन्धित नीति तथा नियममा जोड्न सकिन्छ। अब रणनीतिहरू चाहिँ कस्ता छन् त जसले चाहिँ भाइरल रोगको सङ्क्रमणलाई के हुन्छ नियन्त्रण गर्न मद्दत गर्ने गर्दछ। अर्थात् भाइरल रोगको नियन्त्रण गर्न चाहिँ के कस्ता कार्यहरू चाहिँ गर्नुपर्ने हुन्छ त? सुरुमा पशु स्वास्थ्य तथा पशु सेवा ऐन अनुसार क्वारेन्टाइन सम्बन्धी मापदण्डहरूलाई के हुन्छ प्रभावकारी रूपमा लागू गर्नुपर्ने हुन्छ, रणनीतिमा भन्छौँ है हामी। त्यसै गरी दोस्रोमा एक स्वास्थ्य रणनीति अनुसार मानव, पशु र वातावरण निकायबीच सहकार्य र के हुन्छ समन्वय गर्नुपर्ने हुन्छ दोस्रोमा। अब तेस्रोमा पशु अस्पताल र प्रयोगशाला बीच यदि सहकार्य गरी नियमित रिपोर्टिङ तथा जानकारी सङ्कलन गर्नुपर्ने हुन्छ, तेस्रो पोइन्टमा भयो। अब चौथोमा ओआईद्वारा सिफारिस गरेका खोपहरू उत्पादन तथा बिक्री वितरणलाई बढाउनु पर्ने हुन्छ। अर्को पोइन्टमा विद्यालय, रेडियो, टिभी, सामाजिक सञ्जाल तथा प्रसारका तरिकाहरूबाट के छ रोगको लक्षण, त्यसबाट बच्ने उपाय, उपचारबारे जानकारीमूलक कार्यक्रम तथा के हुन्छ सन्देशमूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को पोइन्टमा लेख्न सकिन्छ प्रदेश र स्थानीय तहद्वारा क्षेत्रगत रूपमा बजेट अनुगमन र निरीक्षण बढाउनु पर्ने हुन्छ। अर्कोमा पशु चिकित्सक तथा प्राविधिकहरूलाई के हुन्छ क्षमता विकासका लागि तालिमको व्यवस्थापन गर्नुपर्ने हुन्छ, सरी व्यवस्था गर्नुपर्ने हुन्छ। त्यसै गरी किसानलाई जैविक सुरक्षाका तरिका तथा विधिमा के हुन्छ पहुँच बढाउनु पर्ने हुन्छ रणनीतिमा। र अर्को पोइन्टमा के थप्न सकिन्छ भन्दाखेरि पशुपन्छीहरूका लागि पोषणयुक्त आहारमा के हुन्छ पहुँच बढाउनु पर्ने हुन्छ। यी कुराहरू रणनीतिमा समावेश गर्न सकियो। उद्देश्य पनि भयो, नीति पनि तोकियो, त्यसपछि रणनीति पनि भयो। अब यी कुराहरू लागू गरेको खण्डमा चाहिँ के के कुराहरू चाहिँ उपलब्ध हुन्छन् त? यी कुराहरू लागू गरेको पछि के हुन्छ त भाइरल जन्य रोगको प्रकोप के हुन्छ कम हुने सम्भावना हुन्छ। त्यसै गरी पशुहरूको रोग प्रतिरोधात्मक क्षमतामा के हुन्छ वृद्धि हुने गर्दछ। पशु, मानव र वातावरण स्वास्थ्यमा जोखिम कम हुने गर्दछ। त्यसै गरी जैविक सन्तुलन र जैविक विविधता कायम रहनेछ र विषाणुजन्य रोगको सङ्क्रामक दर पनि के हुन्छ कम हुने गर्दछ। अब यी कुराहरू भइसके पछाडि के हुन्छ अनुगमन र मूल्याङ्कन पनि नियमित रूपमा गर्नुपर्ने हुन्छ। यदि वर्षमा 3 देखि 4 पटकसम्म के हुन्छ प्रगति रिपोर्टहरू जुन योजनाले काम गरेको रिपोर्टहरू के हुन्छ बनाउनु पर्ने हुन्छ र उपलब्धि भएका कुराहरूलाई पनि समेट्नु पर्ने हुन्छ भने जहाँ कुनै क्षेत्रमा भएका कमी कमजोरीहरूलाई के हुन्छ छुट्याएर त्यसलाई के हुन्छ सुधारात्मक पहल पनि चाल्नुपर्ने हुन्छ। तसर्थ यति गरेको खण्डमा के हुन्छ विषाणुजन्य रोगलाई केही हदसम्म नियन्त्रण गर्न सकिन्छ भनेर निष्कर्षमा यसमा जोड्न सकिन्छ है त क्वेसन नम्बर 5मा। अब जाउँ क्वेसन नम्बर 6मा, थुनेलो रोगको कारक तत्त्व।
लक्षण र रोकथामका उपायहरू लेख्नुहोस् प्रश्न रहेको छ क्वेसन नम्बर 6 मा। मेस्टाइटिस, जसलाई थुनेलो भनिन्छ। अब थुनेलो भनेको चाहिँ के हो त? पोथी पशुको दुध उत्पादन गर्ने मेमोरी ग्ल्यान्डको सङ्क्रमणलाई के भनिन्छ? थुनेलो भनिन्छ। मेस्टाइटिसले के गर्छ त? दुधको फिजिकल, केमिकल र माइक्रोबायोलोजिकलमा के हुन्छ? परिवर्तन गराउने गर्दछ। यो रोग बढी दुध उत्पादन दिने के हुन्छ? पशुमा लाग्ने गर्दछ। यसको कारक तत्त्व हेर्ने हो भने के छ त? ब्याक्टेरियाबाट पनि, भाइरसबाट पनि र फङ्गसबाट पनि के हुन्छ? मेस्टाइटिस लाग्ने गर्दछ। ब्याक्टेरियाबाट 70% लाग्ने गर्दछ भने 2% फङ्गसबाट लाग्ने गर्दछ। तसर्थ अन्य रोगहरूबाट 28% के हुन्छ? मेस्टाइटिस लाग्ने गर्दछ। ब्याक्टेरियामा हेर्ने हो भने स्टाफाइलोकोकस र स्टेरेप्टोकोकसबाट के हुन्छ? मेस्टाइटिस लाग्ने गर्दछ। त्यसै गरी भाइरसबाट हेर्ने हो भने भेसिकुलर स्टोमाटाइटिस र एफएमडीको भाइरसले पनि के हुन्छ? मेस्टाइटिस लगाउने गर्दछ। त्यसै गरी फङ्गसमा के छ त? एस्परगिलस फुमिगाटसले के हुन्छ? मेस्टाइटिस पनि लगाउने गर्दछ। अब लक्षण भनेको छ, लक्षण मेस्टाइटिसको के हुन्छ? दुईवटा आधारमा देखा पर्ने गर्दछन्, एउटा क्लिनिकल मेस्टाइटिस र अर्को सब क्लिनिकल मेस्टाइटिस। अब क्लिनिकलमा के के हुन्छ? तीनवटा अवस्था हुने गर्दछ। एउटा छ पर एक्युट, जसमा चाहिँ के हुन्छ? अडरहरू के हुन्छ? सुन्निने गर्दछ, ज्वरो आउने भयो। त्यसै गरी दुध आउँदैन, आए पनि के हुन्छ? रगत रातो के हुन्छ? रगत मिसिएको दुध आउने गर्दछ पर एक्युटमा। त्यसै गरी एक्युटमा के हुन्छ? दुधहरू फाट्ने गर्दछ, अडर सुन्निने भयो, दुधको रङहरू के हुन्छ? परिवर्तन हुने गर्दछ। त्यसै गरी क्रोनिकमा, अब क्रोनिक मेस्टाइटिसमा के हुन्छ? अडर एकदमै कडा हुने गर्दछ र दुध आउँदैन। यो भयो क्लिनिकल मेस्टाइटिस। त्यसै गरी दोस्रोमा छ थुनेलेको सब क्लिनिकल मेस्टाइटिस, जसमा चाहिँ के हुन्छ? स्पष्ट लक्षण देखिँदैन, दुध उत्पादन के हुन्छ? घट्दै जान्छ र त्यसमा अडरहरू के हुन्छ? सुन्निँदै जान्छ। यो भयो मेस्टाइटिसको लक्षणहरू। अब जाउँ मेस्टाइटिस रोग के हुन्छ निदान गर्ने तरिकाहरूमा चाहिँ यसमा के हुन्छ? सिएमटी टेस्ट पनि गर्न सकियो, त्यसै गरी स्ट्रिप कप के हुन्छ टेस्ट पनि गर्न सकियो, दुधलाई मिल्क कल्चर पनि गर्न सकियो र सोमाटिक सेल काउन्ट गरेर पनि के हुन्छ? मेस्टाइटिस रोगको निदान गर्न अथवा परीक्षण गर्न सकिन्छ। अब जाउँ रोकथामका उपायहरू। अब रोकथाममा चाहिँ के के गर्न सकिन्छ त? गोठलाई के हुन्छ? सफा र स्वच्छ राख्नुपर्ने हुन्छ। मेस्टाइटिसलाई के हुन्छ? व्यवस्थापनको कमजोरीबाट लाग्ने रोग पनि भन्न सकिन्छ। तसर्थ के हुन्छ? गोठलाई सफा, सुग्घर र स्वच्छ राख्नुपर्ने हुन्छ। त्यसै गरी 9 भाग पोभिडिन आयोडिन र ग्लिसरिन 1 भाग मिसाएर के हुन्छ? उनमा डुबाउनु पर्ने हुन्छ। र यदि गोठमा मेस्टाइटिस देखिएको छ पशुमा भने सुरुमा के हुन्छ? मेस्टाइटिस नलागेको पशु दुहुने र पछाडि रोगी पशुलाई दुहुनु पर्ने हुन्छ। यसले गर्दा एकबाट अर्कोमा के हुन्छ? रोग सर्ने मा नियन्त्रण गर्न सकिन्छ। त्यसै गरी दुधको नियमित रूपमा परीक्षण गरिराख्नु पर्ने हुन्छ। असल पशुपालन अभ्यासलाई के हुन्छ? अपनाउनु पर्ने हुन्छ। फार्म गोठहरूमा के हुन्छ? जैविक सुरक्षाका मापदण्डहरूलाई लागू गरेको खण्डमा के हुन्छ त? थुनेलो रोगलाई नियन्त्रण गर्न सकिन्छ। यदि इक्जाममा कुनै पनि डिजिज सम्बन्धी प्रश्न आएमा के हुन्छ त? त्यसको इटायोलोजी, लक्षण र रोकथामका उपायलाई यदि बलियो रूपमा प्रस्तुत गर्नुभयो भने तपाईँको मार्क्स के हुन्छ? बढी आउने सम्भावना बढी हुने गर्दछ है त। यो तीनवटा पक्षलाई ध्यान दिनुहोला। ओके, अब जाउँ क्वेसन नम्बर 7 मा। स्ट्यान्डिङ हिट भन्नाले के बुझिन्छ? प्रजनन योग्य बाख्रा छनौट गर्दा ध्यान दिनुपर्ने कुराहरू लेख्नुहोस् भनेर प्रश्न रहेको छ। क्वेसन नम्बर 7 मा छौँ। अब स्ट्यान्डिङ हिट भन्नाले चाहिँ के बुझिन्छ त? यसमा चाहिँ पोथी पशु हिटमा आएको बेला भाले पशुलाई के हुन्छ? पोथी पशु माथि चढ्ने वा चढ्न दिने, हलचल नगरी उभिरहने अवस्थालाई के भनिन्छ? स्ट्यान्डिङ हिट भन्ने गरिन्छ। पशु हिटमा आएको 14देखि 16 घन्टासम्म के हुन्छ? यस्तो अवस्था रहिरहन्छ। तसर्थ स्ट्यान्डिङ हिट हेर्ने भने बढी मात्रामा के हुन्छ? गाईमा देखा पर्ने गर्दछ। यो भयो पहिलो प्रश्नको एन्सर। अब दोस्रोमा छ प्रजनन योग्य बाख्रा छनौट गर्दा ध्यान दिनुपर्ने कुराहरू। अब प्रजनन योग्य बाख्रा छनौट गर्दा चाहिँ के के कुरामा ध्यान दिनुपर्दछ? कम्तीमा 9 महिना हुनुपर्छ प्रजनन योग्य बाख्रा र कम्तीमा अगाडिका दुईवटा स्थायी दाँत पनि के हुन्छ भएको हुनुपर्ने हुन्छ। त्यसै गरी स्वास्थ्य अथवा कुनै पनि रोग नलागेको हुनुपर्ने हुन्छ। दुई वा दुईभन्दा बढी पाठापाठी जन्माउने सन्तानबाट के हुन्छ छनौट गर्नुपर्ने हुन्छ र जन्माएको सन्तानहरूलाई के हुन्छ हुर्काउने क्षमता भएको पनि हुनुपर्ने हुन्छ। त्यसै गरी बाख्राको तौल हेर्ने हो भने कम्तीमा 15 केजीसम्म हुनुपर्ने हुन्छ। उसको शारीरिक बनावट के हुन्छ मिलेको हुनुपर्छ। त्यसै गरी यदि हिमाली क्षेत्रमा भने सिनाल बाख्रा छनौट गर्नुपर्ने हुन्छ र मध्य पहाडी क्षेत्रमा भने खरी भने तराई क्षेत्रमा हो भने तराई बाख्रा के हुन्छ छनौट गर्नुपर्ने हुन्छ। त्यसै गरी कम्तीमा बाख्राको तौल, बाख्राको माउको तौल के हुन्छ 26 केजी हुनुपर्छ भने बोकाको तौल के हुन्छ कम्तीमा 30 केजी भएको हुनुपर्ने हुन्छ। यी भए प्रजनन योग्य बाख्रा छनौट गर्दा ध्यान दिनुपर्ने कुराहरू। ओके, अब जाउँ क्वेसन नम्बर 8मा। पशुहरूको लागि आवश्यक पर्ने पौष्टिक तत्त्वहरूको चर्चा गर्नुहोस्। विभिन्न पशुको लागि आवश्यक पर्ने सुक्खा पदार्थ लेख्नुहोस् भनेर लामो उत्तरवाला प्रश्न रहेको छ। अब पशुहरूको लागि आवश्यक पर्ने पौष्टिक तत्त्वहरू चाहिँ के के छन् त? पशुहरूलाई बाँच्न, हुर्कन अथवा उत्पादन गर्न र प्रजनन क्षमता विकास गर्न अथवा वृद्धि गर्नको लागि के हुन्छ पौष्टिक तत्त्वको आवश्यकता पर्ने गर्दछ। जस्तै कार्बोहाइड्रेट, जुन चाहिँ कार्बोहाइड्रेट एउटा के हो शक्ति प्रदान गर्ने मुख्य स्रोत हो। शरीरलाई आवश्यक पर्ने ऊर्जा, शरीरलाई आवश्यक पर्ने ऊर्जाहरू के हुन्छ कार्बोहाइड्रेटबाट प्राप्त हुने गर्दछ। अब कार्बोहाइड्रेटको स्रोत हेर्ने हो भने के छ त मकै चामलको ढुटोहरू भयो, गहुँहरू भयो र अकोसे घाँसहरूबाट के हुन्छ बढी मात्रामा कार्बोहाइड्रेट पाइने गर्दछ। अब कार्बोहाइड्रेट कमी भयो भने चाहिँ के के समस्या देखा पर्दछ त? शरीरको वृद्धि दर के हुन्छ कमी आउने गर्दछ, पशुपन्छीहरू ढिलो वयस्क हुने गर्दछन्, सन्तान उत्पादनमा के हुन्छ कमी आउँछ र दुध उत्पादनमा पनि के हुन्छ कमी हुने गर्दछ। यो भयो कार्बोहाइड्रेट। अब 2 नम्बरमा जाउँ प्रोटिन। प्रोटिन चाहिँ के हो त? पशुपन्छीको शारीरिक वृद्धि विकास, मांसपेशी मर्मत गर्नको लागि के हुन्छ प्रोटिनको मात्रा सबैभन्दा बढी मात्रामा आवश्यक पर्ने गर्दछ। प्रोटिनहरू 20वटा के हुन्छ एमिनो एसिड मिलेर के हुन्छ बनेको हुने गर्दछ। प्रोटिनमा प्रमुख तत्त्व भनेको के हो नाइट्रोजन हो, जसमा प्रोटिनमा नाइट्रोजन के हुन्छ 16%सम्म नाइट्रोजन हुने गर्दछ। अब प्रोटिनको स्रोत हेर्ने हो भने कोसे घाँसहरू भए, त्यसै गरी तेल बालीहरू भए, पिनाहरू भए के हुन्छ यो चाहिँ प्रोटिनको मुख्य स्रोत हो। यदि प्रोटिन पशुपन्छीको शरीरमा के छ त कमी भएमा के के समस्या देखा पर्दछ भन्दाखेरि चाहिँ शरीरको कोषहरू तथा संरचनाहरू के हुन्छ बन्ने गर्दैन। मांसपेशीमा के हुन्छ मांसपेशीहरू विकास नहुने गर्दछ, शरीरहरू एकदमै कमजोर हुने गर्दछन् र पशुपन्छीको प्रजनन क्षमतामा पनि के हुन्छ यदि प्रोटिन कमी भएमा के हुन्छ कमी आउने गर्दछ। अब जाउँ 3 नम्बरमा फ्याट। फ्याट एउटा के हो सञ्चित शक्ति हो, जसले चाहिँ शरीरको अङ्गहरूलाई जोगाउन भयो, शरीरको तापक्रमलाई के हुन्छ ब्यालेन्स राख्न भयो, त्यसै गरी शरीरलाई शक्ति प्रदान गर्नको के हुन्छ फ्याटले काम गर्ने गर्दछ। तसर्थ सामान्यतया हेर्ने हो भने 1 ग्राम बोसोले के हुन्छ 9.3 किलो क्यालोरी के हुन्छ ताप शक्ति उत्पादन गर्ने गर्दछ। तसर्थ फ्याटको स्रोतहरू हेर्ने हो भने तोरीहरू भयो, तिलहरू भयो, त्यसै गरी बदाम भयो, त्यसै गरी पिनाहरू के हुन् फ्याटका स्रोतहरू रहेका छन्। त्यसै गरी चौथोमा छ भिटामिन्स। भिटामिन्सहरू के हो त एउटा अर्ग्यानिक पदार्थहरू हुन् जुन चाहिँ शरीरको वृद्धिको लागि के हुन्छ अत्यन्त आवश्यक पर्ने गर्दछ। खासमा भिटामिन दुई प्रकारका हुने गर्दछन्, एउटा फ्याट सोलुबल र अर्को वाटर सोलुबल। भिटामिनको स्रोत हेर्ने हो भने हरियो घाँसपातहरूबाट के हुन्छ भिटामिन बढी मात्रामा पाइने गरिन्छ। यो भयो भिटामिनको कुरा। अब जाउँ मिनरल्स। मिनरल्समा चाहिँ के छ भन्दाखेरि पशुको विभिन्न भागमा के हुन्छ करिब 40वटा खनिज तत्त्वहरू पाइने गर्दछ, जसमध्ये 14वटा म्याक्रो र मिनरल्सले के हुन्छ शरीरमा महत्त्वपूर्ण भूमिकाहरू निर्वाह गर्ने गर्दछन्। मिनरल्सको स्रोत हेर्ने हो भने राइस भयो, राइस ब्रानहरू भए, त्यसै गरी व्हाइट ब्रानहरूबाट के हुन्छ बढी मात्रामा मिनरल्स पाइने गरिन्छ। यो भयो पशुहरूको लागि आवश्यक पर्ने पौष्टिक तत्त्वहरू। अब जाउँ अर्को क्वेसनमा, विभिन्न पशुको लागि आवश्यक पर्ने सुक्खा पदार्थहरू लेख्नुहोस् भनेको छ। अब विभिन्न पशुहरूलाई आवश्यक पर्ने सुक्खा पदार्थहरू चाहिँ के के छन् भन्दाखेरि स्थानीय गाई छ भने त्यसलाई के हुन्छ शारीरिक तौलको 2% के हुन्छ ड्राई म्याटर दिनुपर्ने हुन्छ, अथवा स्थानीय गाईलाई 2% शारीरिक तौलको ड्राई म्याटर के हुन्छ आवश्यक पर्ने गर्दछ। त्यसै गरी उन्नत गाई छ भने चाहिँ अथवा उन्नत पशु छ भने चाहिँ 2.5 देखि 3% के हुन्छ शारीरिक तौलको सुक्खा पदार्थ आवश्यक पर्ने गर्दछ। त्यसै गरी भैँसीको लागि हेर्ने हो भने 3% शारीरिक तौलको आधारमा सुक्खा पदार्थ आवश्यक पर्ने गर्दछ। यदि मासुको लागि पालिएको बाख्रा छ भने त्यसमा के हुन्छ 2.5 देखि 3.5% सम्म के हुन्छ तौलको आधारमा सुक्खा पदार्थ आवश्यक पर्ने गर्दछ। यदि दुधको लागि पालिएको बाख्रा भएको खण्डमा 4% सम्म के हुन्छ शारीरिक तौलको आधारमा सुक्खा पदार्थ आवश्यक पर्ने गर्दछ। त्यसै गरी भेडाको लागि 2.5 देखि 5% सम्म के हुन्छ उसको शारीरिक तौलको आधारमा सुक्खा पदार्थ भेडालाई चाहिने गर्दछ। यो भयो क्वेसन नम्बर 8मा लेख्नुपर्ने कुराहरू। अब जाउँ क्वेसन नम्बर 9मा। चरन क्षेत्र भन्नाले के बुझिन्छ? चरन क्षेत्र विकासका लागि अपनाइने तरिकाहरू लेख्नुहोस् भनेर प्रश्न रहेको छ। चरन क्षेत्र भन्नाले के बुझिन्छ त? पशु चौपायाहरूको लागि प्रयोग गरिने खुला जमिन भयो, घाँसे मैदानहरू, झाडी बुट्यान क्षेत्रहरूलाई के भनिन्छ? चरन क्षेत्र भन्ने गरिन्छ, जसले चाहिँ पशुहरूलाई प्राकृतिक रूपमा के हुन्छ आहारा प्रदान गर्ने गर्दछन्। यसले चरन क्षेत्रले के हुन्छ पशुपालनलाई दिगो रूपमा के हुन्छ दिगो रूपमा पुर्याउनुको लागि महत्त्वपूर्ण भूमिका पनि खेल्ने गर्दछ। हाल नेपालमा जम्मा क्षेत्रफलको हिसाबले हेर्नु भने 12% भूभाग के छ त चरन क्षेत्रले ओगटेको छ भनेर परिभाषामा लेख्न सकियो। त्यसै गरी यसकै प्रश्न दोस्रो प्रश्न छ, चरन क्षेत्र विकासका लागि अपनाइने तरिकाहरू लेख्नुहोस् भनेर दोस्रो प्रश्न रहेको छ। अब चरन क्षेत्र विकासका लागि के के कुराहरू चाहिँ अपनाउन सकिन्छ त? सुरुमा चरन क्षेत्रमा के गर्नु पर्यो? रोटेसनल ग्रेजिङ गर्नुपर्ने हुन्छ। चरन क्षेत्रमा रहेका पानीका मुहानहरूलाई के हुन्छ संरक्षण तथा सुधार गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को पोइन्टमा छ चरन क्षेत्रमा हुने क्षति जोखिमहरू न्यूनीकरण गर्न के हुन्छ गर्नुपर्ने हुन्छ। अब जस्तै हेर्ने हो भने डढेलो भयो, बाढीहरू भए, पहिरोहरू भए के हुन्छ यिनीहरूको जोखिम चाहिँ के हुन्छ न्यूनीकरण गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को पोइन्टमा के थप्न सकिन्छ भन्दाखेरि चरन क्षेत्रको क्षमता अनुसार के हुन्छ पशुहरूलाई चरीचरण गराउनु पर्ने हुन्छ। र अर्को पोइन्टमा पोषणयुक्त र वातावरण अनुकूल घाँसहरू लगाउनु पर्ने हुन्छ, जस्तै राई घाँसहरू भए, क्लोभरहरू भए, कक्सफुटहरू भए, कोते भए, त्यसै गरी भेज घाँसहरू के हुन्छ चरन क्षेत्रमा बढी मात्रामा लगाउन सकिन्छ। अब अर्को पोइन्टमा के थप्न सकिन्छ भन्दाखेरि चरनको जैविक विविधता संरक्षण गर्नुपर्ने हुन्छ चरन क्षेत्र विकास गर्नका लागि। त्यसै गरी प्राङ्गारिक मल अथवा कम्पोस्ट मल अथवा के भन्छ जैविक पदार्थहरू प्रयोग गरेर के हुन्छ माटोको उर्वरा शक्तिलाई पनि बढाउन सकिन्छ। त्यसै गरी चरन क्षेत्रमा निगरानी भए, नियमका कुराहरू भए र चरन समय निर्धारण गरेर पनि चरन क्षेत्रलाई के गर्न सकिन्छ विकास गर्न सकिन्छ भनेर पोइन्टमा लेख्न सकिन्छ। यी भए क्वेसन नम्बर 9मा लेख्नुपर्ने कुराहरू। अब जाउँ क्वेसन नम्बर 10मा, पुरानो पोखरी व्यवस्थापन गर्ने तरिकाहरू लेख्नुहोस् भनेर प्रश्न रहेको छ। पुरानो पोखरी व्यवस्थापन गर्ने तरिकाहरूमा चाहिँ के कस्ता कुराहरू समावेश गर्न सकिन्छ भन्दाखेरि यसमा 6वटा अवस्थामा के हुन्छ पुरानो पोखरीहरूलाई व्यवस्थापन गर्न सकिन्छ। फर्स्ट स्टेजमा के गर्छ पुरानो पोखरीहरूलाई के हुन्छ सुकाउनु पर्ने हुन्छ। यदि पुरानो पोखरी सुकाउन नसकेको खण्डमा के हुन्छ सुरक्षित मत्स्य विषको प्रयोग गर्न पनि सकिन्छ पहिलो अवस्थामा है त। अब दोस्रो अवस्थामा के गर्न सकिन्छ भन्दाखेरि पोखरीहरूलाई के हुन्छ सफा गर्नुपर्ने हुन्छ।
जम्मा भएको पोखरीमा जम्मा भएको हिलोहरू, लेउहरू, जङ्गली घाँसहरू, जङ्गली माछाहरू, किरा फट्याङ्ग्राहरूलाई के हुन्छ, हटाउनु पर्ने हुन्छ। त्यसै गरी तेस्रो अवस्थामा पोखरी सफा गरिसके पछाडि पोखरीलाई के हुन्छ, घाममा पोखरीको सतहहरू सुकाउनु पर्ने हुन्छ। जस्तै 7देखि 14 दिनसम्म के हुन्छ, पोखरीलाई सुकाउनु पर्ने हुन्छ। चौथो अवस्थामा चाहिँ अब पोखरी सफा गरिसके पछाडि चौथो अवस्थामा के गर्न सकियो, चुनाको प्रयोग गर्नुपर्ने हुन्छ। जुन चाहिँ चुना के हुन्छ, माटोको पिएचको आधारमा प्रयोग गर्ने गरिन्छ। जस्तै 4देखि 5 यदि पिएच छ भने माटोको के हुन्छ, 2000 केजी प्रति हेक्टरको दरले के हुन्छ, पोखरीमा चुना प्रयोग गर्न सकिन्छ। त्यस्तै 5देखि 6.5सम्म पिएच भएको खण्डमा 1000 केजी प्रति हेक्टर। त्यसै गरी 6.5देखि 7.5 पिएच भएको खण्डमा 500 केजी प्रति हेक्टर। त्यसै गरी 7.5देखि 8 पिएच भएको खण्डमा 200 केजी पर हेक्टरको दरले के हुन्छ, चुना प्रयोग गर्न सकिन्छ। र 8भन्दा माथि पिएच भएको खण्डमा के हुन्छ, चुनाको प्रयोग नगर्ने। यो भयो चौथो अवस्थामा। त्यसै गरी चुना प्रयोग गरेपछि 7 दिन चुना हालेर के हुन्छ, छोड्नुपर्ने हुन्छ। अब जाउँ पाँचौँ अवस्थामा। पाँचौँ अवस्थामा के गर्न सकिन्छ भन्दाखेरि चुना प्रयोग गरिसक्यो, त्यसपछि चुना हालेर 7 दिन पनि छोडिसक्यो, त्यस पछाडि के गर्न सक्यो, मल खादको प्रयोग गर्न सक्यो। पाकेको गोबर मलहरू के हुन्छ, प्रयोग गर्नुपर्ने हुन्छ। पाकेको गोबर मल किन प्रयोग गर्ने भन्दा पोखरीमा के हुन्छ, जू प्लाङ्कटन र फाइटोप्लाङ्कटनको मात्रालाई बढाउनको लागि के हुन्छ, गोबर मलको प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै 100देखि 120 केजीसम्म गोबर मल भयो, 4 केजी युरिया र 3 केजी डिएपी प्रति कट्ठाको दरले के हुन्छ, प्रयोग गर्नुपर्ने हुन्छ। र पोखरीमा मल हालिसके पछाडि पोखरीमा के हुन्छ, आधी पानी हुने गरी के हुन्छ, पोखरीमा पानी भर्नुपर्ने हुन्छ। पानी भरेर पोखरीलाई के हुन्छ, 7देखि 14 दिनसम्म राख्न सकिन्छ पाँचौँ अवस्थामा है त। अब जाउँ छैटौँ अवस्थामा। 6 स्टेजमा के गर्न सकियो त, भुरा राख्न 2 दिन अगाडि पोखरीमा के हुन्छ, पानी भर्नुपर्ने हुन्छ र पानी भरिसके पछाडि के हुन्छ, पोखरीमा भुरा राख्न सकिन्छ। यो भयो पुरानो पोखरी व्यवस्थापन गर्ने तरिकाहरू। क्वेसन नम्बर 10मा यी कुराहरू यसरी स्टेज वाइज छुट्याएर के हुन्छ, लेख्न सकिन्छ है त। अब जाउँ क्वेसन नम्बर 11मा। 11मा छ, माउ माछा भन्नाले कस्ता माछालाई भनिन्छ भनेर प्रश्न रहेको छ। त्यसै गरी परिपक्व माउ माछामा हुनुपर्ने गुणहरू लेख्नुहोस् प्रश्न रहेको छ। अब माउ माछा भन्नाले चाहिँ के बुझिन्छ त? माउ माछा जसलाई के भनिन्छ, ब्रुड फिस पनि भन्ने गरिन्छ। प्रजननको लागि प्रयोग गरिने माउ माछाहरू के हुन्छ, परिपक्व तथा स्वस्थ पोथी तथा भाले माछालाई के भनिन्छ, माउ माछा भनिन्छ। माछाहरूको प्रजननको सबैभन्दा महत्त्वपूर्ण आधार भनेको के हो त, एउटा परिपक्व माउ माछाको उपलब्धता हो, जसलाई के भनिन्छ, माउ माछा भन्ने गरिन्छ। अब परिपक्व माउ माछामा हुनुपर्ने गुणहरू चाहिँ के कस्ता हुनुपर्छ त? माउ माछा सामान्यतया हेर्ने हो भने 2देखि 4 वर्षको हुनुपर्छ। भालेको तौल हेर्ने हो भने 2देखि 4 केजी र पोथीको तौल हेर्ने हो भने 3देखि 5 केजीसम्म हुनुपर्छ माउ माछाको। त्यसै गरी माउ माछा भइसके पछाडि उसको शरीर चम्किलो, लेसिलो र फुर्तिलो हुनुपर्ने गर्दछ। त्यसै गरी माउ माछाको प्रजनन अङ्गहरू के हुन्छ, राम्रोसँग विकसित भएको हुनुपर्छ। माउ माछा छनौट गर्दै गर्दाखेरि भाले र पोथी एकै स्थानबाट वा नजिकको नातेदारबाट के हुन्छ, हुर्केको वा नजिकको नातेदारबाट छनौट गर्नु हुँदैन। माउ माछा छनौट गर्दै गर्दाखेरि कुनै पनि रोग नलागेको भयो, त्यसै गरी रोग प्रतिरोधात्मक क्षमता बढी भएको छनौट गर्नुपर्ने हुन्छ। त्यसै गरी शारीरिक बनोट, माउ माछाको शारीरिक बनोट भयो, उसको लम्बाइ के हुनुपर्छ, समानुपातिक हुनुपर्ने गर्दछ। र माउ माछा छनौट गर्दै गर्दाखेरि माउ माछामा के हुन्छ, शुद्ध नस्लको हुनु पर्दछ। यो भयो माउ माछामा हुनुपर्ने गुणहरू क्वेसन नम्बर 11को। अब जाउँ क्वेसन नम्बर 12मा। क्वेसन नम्बर 12मा छ, माछालाई आवश्यक पर्ने प्राकृतिक र कृत्रिम आहार उदाहरणसहित लेख्नुहोस्। विभिन्न माछालाई दिने कृत्रिम आहारको मात्रा लेख्नुहोस् भनेर लामो उत्तर प्रश्न रहेको छ। माछालाई के हुन्छ, सामान्यतया प्राकृतिक र कृत्रिम आहार दिएर के हुन्छ, हुर्काउने बढाउने गरिन्छ।
माछा हुर्कन, बढ्न अथवा प्रजनन गर्न भयो, उत्पादन गर्न, त्यसै गरी रोग रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्न लगायत सम्पूर्ण माछा जीवित राख्नका लागि के हुन्छ, आहारको आवश्यकता पर्ने गर्दछ। माछाको आहारलाई के हुन्छ, सामान्यतया दुई भागमा विभाजन गर्न सकिन्छ, जस्तै प्राकृतिक आहार, जुन चाहिँ वनस्पतिजन्य र प्राणीजन्य साना जीवहरू, किराहरू, झारपातहरूलाई के भनिन्छ, प्राकृतिक आहार भन्ने गरिन्छ। प्राकृतिक आहार चाहिँ पोखरीको पानीको रङबाट के हुन्छ, थाहा हुने गर्दछ। यदि पोखरीमा हरियो रङ छ भने के हुन्छ, फाइटोप्लाङ्कटनको उपस्थिति बढी मात्रामा रहेको छ भन्ने बुझिन्छ। र यदि पोखरीमा खैरो अथवा गुलाबी रङ बढी मात्रामा छ भने के हुन्छ, पोखरीमा जू प्लाङ्कटनको बढी मात्रा रहेको छ भनेर बुझ्न सकिन्छ। सामान्यतया पोखरीमा के हुन्छ, प्राङ्गारिक तथा गोबर मलहरू अथवा रासायनिक मलहरू अथवा जैविक मलहरू प्रयोग गरेमा के हुन्छ, पोखरीमा प्राकृतिक आहारको स्रोतहरूलाई बढाउन सकिन्छ। माछाको प्राकृतिक र कृत्रिम आहारको अनुपात 55 के हुन्छ, 55:45 हुनुपर्ने गर्दछ पोखरीमा। त्यसै गरी उदाहरण हेर्ने हो भने के छ त, लेउ भयो, क्लेडोमोनासहरू भयो, युग्लिनाहरू भयो, डाफ्नियाहरू भयो र न्युक्लियस के हो त, प्राकृतिक आहारका उदाहरणहरू रहेका छन्। अब जाउँ कृत्रिम आहार। अब कृत्रिम आहार भन्नाले चाहिँ के बुझिन्छ त? आधुनिक र व्यावसायिक मत्स्य पालनमा माछालाई के हुन्छ, प्राकृतिक आहारले मात्र पुग्दैन। तसर्थ विभिन्न कच्चा पदार्थको प्रयोग गरी बनाएको दानालाई के भनिन्छ, कृत्रिम आहार भन्ने गरिन्छ। माछाको कृत्रिम आहार बनाउँदै गर्दाखेरि के हुन्छ, उसको त्यो आहारमा भएको प्रोटिनको मात्रालाई के हुन्छ, बढी मात्रामा ध्यान दिने गरिन्छ। यदि के हुन्छ, विभिन्न जातका माछा अथवा फरक माछाका लागि फरक फरक प्रोटिन भएको दाना के हुन्छ, दिनुपर्ने हुन्छ। जस्तै खाने माछा उत्पादन गर्नुपर्ने छ भने 20देखि 25% प्रोटिन भएको के हुनुपर्छ, दाना दिनुपर्ने हुन्छ। त्यसै गरी माउ माछा उत्पादन गर्ने हो भने 25देखि 30% प्रोटिन भएको के हुन्छ, दाना माछालाई दिनुपर्ने हुन्छ। त्यसै गरी यदि भुरा उत्पादन गर्नु छ भने 30देखि 35% प्रोटिन भएको दाना के हुन्छ, भुराहरूलाई दिनुपर्ने हुन्छ। कृत्रिम आहारको उदाहरण हेर्ने हो भने यसमा गहुँको पिठोहरू भयो, बदामको पिनाहरू, धानको ढुटो, तोरीको पिनाहरू, माछाको सिद्राहरू के हुन् त, माछाको कृत्रिम आहार अन्तर्गत पर्ने गर्दछन्। यी भयो माछालाई आवश्यक पर्ने प्राकृतिक र कृत्रिम आहारहरू। अब जाउँ विभिन्न माछालाई दिने कृत्रिम आहारको मात्रा लेख्नुहोस् भनेको छ। अर्थात् विभिन्न माछालाई, विभिन्न जातका माछाहरूलाई चाहिँ अब के कस्ता आहारहरू कति उसको शारीरिक तौलको कति प्रतिशतको आधारमा दिने गरिन्छ त, ती कुराहरू यसमा समावेश गर्नुपर्ने हुन्छ। त्यस्तै फरक फरक जातका माछाहरूलाई के हुन्छ, शारीरिक तौलको आधारमा के हुन्छ, कृत्रिम दाना दिने गरिन्छ। जस्तै ग्रास कार्पलाई हेर्ने हो भने भर्खर उम्रन लागेको गहुँ, मकै, लेउ घाँसहरू शारीरिक तौलको 2देखि 3 प्रतिशतसम्म दिन सकिन्छ। त्यसै गरी सिल्भर कार्प, जसलाई बदामको पिनाहरू भए, मकैहरू भए, धानको ढुटो शारीरिक तौलको 1देखि 2 प्रतिशतसम्म दिन सकिन्छ। त्यसै गरी रौ र कमन कार्प, जसलाई सोयाबिन, धान र गहुँको ब्रान भयो, पिनाहरू के हुन्छ, शारीरिक तौलको 3देखि 5 प्रतिशतसम्म दिन सकिन्छ। कत्ले माछालाई चाहिँ गाईको गोबरहरू, कुखुराको सुलीहरू के हुन्छ, शारीरिक तौलको 3देखि 5 प्रतिशतसम्म दिने गरिन्छ। त्यसै गरी छ रेनबो ट्राउट। रेनबो ट्राउटलाई के हुन्छ, पेलेट दानाहरू बढी मात्रामा दिने गरिन्छ। यदि रेनबो ट्राउटको लागि प्राकृतिक आहार बढाउनु छ भने 2देखि 3 टन प्रति हेक्टरको दरले के हुन्छ, पाकेको गोबर मल पनि प्रयोग गर्न सकिन्छ। 220 केजी युरियाहरू भयो प्रति हेक्टरको दरले। त्यसै गरी 345 केजीसम्म डिएपी के हुन्छ, प्रति हेक्टरको दरले प्रयोग गरेर रेनबो ट्राउटको लागि के हुन्छ, प्राकृतिक आहार पनि बढाउन सकिन्छ। यो भयो कृत्रिम आहारका मात्राहरू विभिन्न जातको अनुसार। त्यसै गरी चाहिँ कृत्रिम आहार दिने समय चाहिँ कतिखेर हो त? बिहान। यदि माछालाई कृत्रिम आहार दिनु छ भने बिहान घाम लाग्नुभन्दा पहिले र घाम अस्ताउन लागेको बेलामा के हुन्छ, माछालाई कृत्रिम आहार दिने गरिन्छ र माछालाई कृत्रिम आहार दिँदै गर्दाखेरि एकै समयमा दिनुपर्ने हुन्छ, एकै ठाउँमा र एकै प्रकारको आहाराहरू के हुन्छ माछालाई दिनुपर्ने हुन्छ। यी भयो सेक्सन ए र सेक्सन बीमा सोध्न सक्ने सम्भावित प्रश्नहरू। अब जाउँ सेक्सन सी। कोशी प्रदेशको सेक्सन सीबाट चारवटा प्रश्नहरू सोध्नेछन्। तसर्थ सेक्सन सीमा अलिकति के हुन्छ, आफू प्रश्नले के भन्न खोजेको छ प्रश्न बुझेर लेख्नुभयो भने अलिकति तपाईँहरूलाई पनि के हुन्छ सजिलो हुने गर्दछ। ओके, क्वेसन नम्बर 13 जाउँ सेक्सन सीतर्फ। बेरुजु फर्स्योट समितिमा कतिजना सदस्य रहने व्यवस्था छ? उक्त समितिको काम कर्तव्य र अधिकार लेख्नुहोस् भनेर क्वेसन नम्बर 13मा छ। अब बेरुजु फर्स्योट समितिमा कतिजना सदस्य रहन्छन् त? सामान्य प्रक्रियाबाट के हुन्छ फर्स्योट हुन नसकेका बेरुजु के हुन्छ नसकेका बेरुजु फर्स्योट गर्न प्रदेश सरकारले प्रदेश सभाको के हुन्छ सार्वजनिक लेखा समिति र महालेखा परीक्षकलाई के हुन्छ राय दिएर प्रदेश राजपत्रमा सूचना प्रकाशन गरी 5जना सदस्य समिति के हुन्छ बेरुजु फर्स्योट समितिमा गठन गर्ने व्यवस्था रहेको छ। अर्थात् बेरुजु फर्स्योट समितिमा के छ त 5जना सदस्य रहने व्यवस्था रहेको छ। उक्त समितिको काम कर्तव्य र अधिकार। अब यसमा चाहिँ के लेख्न सकिन्छ भन्दाखेरि कुनै पनि रकमहरू जुन चाहिँ खर्चमा नदेखेको अथवा आम्दानीमा नदेखेको रकमहरू चाहिँ यदि फर्सियट नभएको खण्डमा के गर्छ त अध्ययन अनुसन्धान गर्नको लागि समिति बनाउँछ, जसले चाहिँ फर्स हुन नसकेका कुनै पनि मन्त्रालयका अन्य निकाय वा विभाग भए, निर्देशनालय भए वा कार्यालय अन्तर्गतका के छ त बेरुजुको सम्बन्धमा सम्बन्धित निकायको सरकारी नगदका कुराहरू भए, जिन्सीका कुराहरू भए, त्यो कुराहरू यदि समावेश नभएको खण्डमा त्यसको के गर्छ त यसमा के हुन्छ बेरुजु फर्स्योट समितिले के हुन्छ अनुसन्धान गर्ने काम गर्दछ। त्यसै गरी बेरुजु नियमित वा मिनाहा गरी बेरुजु लागतहरू जुन बाँकी रहेको हुन्छ तिनीहरूलाई के हुन्छ कट्टा गर्ने काम पनि बेरुजु फर्स्योट समितिले गर्ने गर्दछ। त्यसै गरी फर्स्योट समितिमा सिफारिस भई आएका बेरुजु फर्स्योट गर्न नमिल्ने भएमा सम्बन्धित निकायलाई के गर्छ त बेरुजु रकम नियमित रूपमा के हुन्छ असुल उपर गर्न लेखी पनि लिखित जानकारी के हुन्छ बेरुजु फर्स्योट समितिले पठाउने गर्दछ। यो भयो बेरुजु फर्स्योट समितिको काम कर्तव्य अधिकार। उक्त ऐनमा के छ त दुईवटा कुराहरूलाई समावेश गरिएको छ। यी कुराहरूलाई यसमा आफूले मिलाएर बुझेर लेख्न पनि सकिन्छ। ओके, क्वेसन नम्बर 14मा जाउँ। अब कोशी प्रदेशको दोस्रो आवधिक योजनाको पशुपन्छीतर्फको लक्ष्य र उद्देश्य लेख्नुहोस् भनेर प्रश्न रहेको छ। कोशी प्रदेशको दोस्रो आवधिक योजनाको पशुपन्छीतर्फको लक्ष्य र उद्देश्य के के छन् त? अब कोशी प्रदेशको विकासको आवश्यकता पुरा गर्नका लागि के छ त कोशी प्रदेशले दोस्रो आवधिक योजना आर्थिक वर्ष 2081-82 देखि आर्थिक वर्ष 2085-86 सम्म तर्जुमा गरेको छ, जसले दीर्घकालीन रूपमा स्वच्छ, सुखी र समुन्नत प्रदेश गरी के छ त दीर्घकालीन सोच पनि बनाएको छ। यदि कोशी प्रदेशको दोस्रो आवधिक योजना अनुसार हेर्ने हो भने पशुपन्छीतर्फ लक्ष्य एउटा रहेको छ, जस्तै स्वच्छ र गुणस्तरीय पशुपन्छीजन्य उत्पादन र उत्पादकत्व वृद्धि गर्ने भनेर के छ आवधिक योजनामा लक्ष्य राखेको छ भने दोस्रो आवधिक योजनामा पशुपन्छी तथा मत्स्य विकासतर्फ तीनवटा उद्देश्यहरू के छ समावेश गरिएको छ, जस्तै पशुपन्छी पालनलाई व्यावसायिक र आधुनिकीकरण गरी उत्पादन र उत्पादकत्व के छ वृद्धि गर्ने भनेर आवधिक योजनामा तोकिएको छ। पशुपन्छी जन्य उत्पादनमा आत्मनिर्भर बन्दै के छ निर्यात बढाउने भनेर पनि उद्देश्य राखिएको छ। त्यसै गरी गुणस्तरीय पशुपन्छी जन्य उत्पादनको उपभोगबाट पोषणयुक्त खानाको स्तर बढाउँदै कुपोषण पनि घटाउँदै जाने भनेर के छ कोशी प्रदेशको दोस्रो आवधिक योजनामा उद्देश्य राखिएको छ। यदि अरू कुरा यसमा के थप्न सकियो भन्दाखेरि कोशी प्रदेशको दोस्रो आवधिक योजनाले के छ पशुपन्छीतर्फ विभिन्न के छ लक्ष्यहरू पनि राखेको छ, जस्तै दुध उत्पादन हेर्नु भने के छ त हालको अवस्थालाई हेर्ने हो भने 5,61,659 मेट्रिक टन रहेको छ, जसलाई चाहिँ आवधिक योजनाको अन्त्यसम्म 6,86,129 मेट्रिक टन के छ दुधको पुर्याउने अवस्था अथवा पुर्याउने लक्ष्य लिएको छ। त्यसै गरी मासु उत्पादन 91,284 मेट्रिक टनबाट 1,06,635 मेट्रिक टन पुर्याउने के छ लक्ष्य लिएको छ। त्यसै गरी माछा उत्पादन 10,140 मेट्रिक टनबाट 47,484 मेट्रिक टन पुर्याउने के छ माछा उत्पादन पुर्याउने लक्ष्य राखेको छ भने कोशी प्रदेशमा नस्ल सुधार 1,41,000बाट 1,85,000सम्म के छ आवधिक योजनाको अन्त्यसम्म पुर्याउने लक्ष्य राखिएको छ। यदि समयले साथ दिएसम्म तपाईँले बाहिरी कुराहरूलाई पनि अलिकति मिलाएर थप्न सक्नुहुन्छ। यदि समयले साथ दिएन भने प्रश्नले मागेको कुराहरू चाहिँ नछुटाई तपाईँले लेख्नुपर्ने हुन्छ, न अथवा लिखितमा अलिकति मार्क्स तान्न गाह्रो हुन्छ है त। यो कुरालाई पनि ध्यान दिनुहोला। अब जाउँ क्वेसन नम्बर 15मा, कस्तो कस्तो अवस्थामा प्रदेश लोकसेवा अध्यक्ष र सदस्यको पद रिक्त हुन्छ लेख्नुहोस् भनेर प्रश्न रहेको छ। कोशी प्रदेशको लोकसेवा आयोग ऐन 2076को दफा 3 को उपदफा 9मा के छ त विभिन्न अवस्था अनुसार के हुन्छ लोकसेवा अध्यक्ष र सदस्यको पद रिक्त हुने गर्दछ। यदि लोकसेवाको अध्यक्ष र सदस्यले के हुन्छ प्रदेश प्रमुख समक्ष लिखित राजीनामा दिएमा के हुन्छ रिक्त हुने गर्दछ। त्यसै गरी अध्यक्ष र सदस्यको उमेर 65 पुरा वर्ष भएको खण्डमा, त्यसै गरी यदि पदमुक्त सिफारिसमा प्रदेश सभाबाट के हुन्छ बहुमतले पारित गरेको खण्डमा पनि के हुन्छ पद रिक्त हुने गर्दछ। शारीरिक वा मानसिक अस्वस्थताको कारणले कार्य सम्पादन गर्न नसकेको खण्डमा पनि के हुन्छ अध्यक्ष र सदस्यको पद रिक्त हुने गर्दछ। त्यसै गरी यदि कुनै कारणवश अध्यक्ष र सदस्यको मृत्यु भएको खण्डमा पनि के हुन्छ पद रिक्त हुने गर्दछ। र अन्य कानुन जुन चाहिँ प्रदेश लोकसेवा आयोगको अन्य कानुन बमोजिम यदि अयोग्य ठहरिएको खण्डमा पनि के हुन्छ प्रदेश लोकसेवा अध्यक्ष र सदस्यको पद रिक्त हुने गर्दछ। यी कुराहरू भएको खण्डमा के हुन्छ कोशी प्रदेशको प्रदेश लोकसेवा आयोगको अध्यक्ष र सदस्यको पद के हुन्छ खाली हुने अवस्था सिर्जना हुन्छ है त। अब जाउँ अन्तिम प्रश्नमा, क्वेसन नम्बर 16मा जाउँ। प्रदेश लोकसेवा आयोगको वार्षिक प्रतिवेदन बुझाउँदा के के कुराहरू उल्लेख हुनुपर्छ लेख्नुहोस् भनेर प्रश्न रहेको छ। प्रदेश लोकसेवा आयोग अर्थात् कोशी प्रदेशको लोकसेवा आयोगको वार्षिक प्रतिवेदन बुझाउँदाखेरि चाहिँ के के कुराहरू समावेश भएको हुनुपर्छ त? आयोगले वर्ष दिनमा आफूले गरेको काम के भन्छ काम कर्तव्य अथवा कारवाहीहरूको बारेमा चाहिँ वार्षिक प्रतिवेदन आर्थिक वर्ष समाप्त भएको मितिले 2 महिनाभित्रमा के हुन्छ प्रदेश प्रमुख समक्ष पेश गर्नुपर्ने हुन्छ। उक्त प्रतिवेदन प्रदेश प्रमुखबाट मुख्यमन्त्री मार्फत के हुन्छ प्रदेश सभामा पेश गरिन्छ। अब उक्त प्रतिवेदनमा चाहिँ के के कुराहरू उल्लेख भएको हुनुपर्छ त? जस्तै वार्षिक प्रतिवेदनमा उम्मेद्वार छनौट गर्न लिएको परीक्षाको किसिमहरू, परीक्षामा संलग्न भएका विद्यार्थी अथवा व्यक्तिहरूको सूचीहरू भयो र तथा उत्तीर्ण भएका परीक्षार्थीहरूको सङ्ख्यात्मक विवरण के हुन्छ वार्षिक प्रतिवेदनमा उल्लेख भएको हुनुपर्छ। त्यसै गरी लोकसेवा आयोगले विभिन्न निकायलाई के हुन्छ दिएको परामर्श सुझावहरूको पनि विवरण त्यसमा समावेश भएको हुनुपर्छ। प्रदेश निजामती र स्थानीय सरकारी सेवाका कर्मचारीहरूलाई यदि कुनै पनि प्रकारको विभागीय सजाय अथवा सामान्य सजाय गरिएको खण्डमा र अथवा सजाय गर्न परामर्श दिएको खण्डमा त्यस्तो कुराहरू पनि के हुन्छ समावेश भएको हुनुपर्छ। त्यसै गरी विभिन्न प्रकारका सेवाको पदमा नियुक्ति गर्दाका कुराहरू भए, बढुवा अथवा विभागीय कारवाही गर्दाखेरि अपनाउनु पर्ने विभिन्न विषयमा दिएका कुराहरू र त्यो कुराहरू कतिको रूपमा चाहिँ कार्यान्वयन भइरहेको छन् त्यसको जानकारी पनि के हुन्छ प्रतिवेदनमा उल्लेख भएको हुनुपर्छ। त्यसै गरी निजामती सेवा भयो, स्थानीय सरकारी सेवा, प्रहरी सेवा र अन्य प्रदेश सरकारी सेवामा गर्नुपर्ने सुधारका कुराहरू भए, उठान गर्नुपर्ने विषयहरू भए या आयोगले के हुन्छ सुधार्नुपर्ने मुख्य मुख्य एजेन्डाहरू या बनाउनु पर्ने योजनाहरू पनि के हुन्छ समावेश गरेर प्रतिवेदन के हुन्छ बुझाउनु पर्ने हुन्छ। यो भयो प्रदेश लोकसेवा आयोगको वार्षिक प्रतिवेदन बुझाउँदा उल्लेख हुनुपर्ने कुराहरू। ओके, समग्रमा यस्तै कुराहरू के हुन्छ लिखितमा लेख्नुपर्ने हुन्छ। मैले कति भ्याएसम्म भने र यहाँहरूले कतिसम्म बुझ्नुभयो र यहाँहरूले कसरी प्रस्तुत गर्नुहुन्छ, आफ्नो भाषा आफ्नो मौलिकता यहाँहरूले झल्काउन सक्नुहुनेछ। मैले भनेकै कुराहरू पनि ए टु जेड समावेश गर्नुपर्छ भन्ने पनि हुँदैन। यहाँहरूले विषयवस्तुलाई समावेश गरेर चाहिँ विषय के हुन्छ प्रश्नको उत्तरलाई लेख्न सक्नुहुन्छ है त। लिखित सम्बन्धी प्रश्नहरूको उत्तर समग्रमा यस्तै रहेका छन्। ओके, आउँदो बुधबार पनि कोशी प्रदेशको दोस्रो पत्र सम्बन्धी के छ त परीक्षा हुने नै छ। पहिलो पत्र बागमती प्रदेश सम्बन्धी नै के हुन्छ परीक्षा हुने नै छ। यदि तपाईँ लिखित कसरी कटाउनुहुन्छ अथवा मलाई लिखित सम्बन्धी समस्या छ भने तपाईँ के हुन्छ वेब इन्स्टिट्युट जोइन गर्न सक्नुहुनेछ। त्यसमा क्लास सँगसँगै तपाईँलाई के हुन्छ नियमित रूपमा लिखित अभ्यास पनि गराइने गरिन्छ वेब इन्स्टिट्युट। ओके, आजको यस फिडब्याक सेसनमा यहाँसम्म सुनेर साथ र सहयोग दिनुभएकोमा यहाँहरू सबैलाई धन्यवाद दिँदै हामी भोलिबाट 3:30 बजेबाट के छ त क्विज सञ्चालन नियमित रूपमा गर्ने नै छौँ। ओके, आजलाई यति नै। भोलि हामी क्विजमा भेट्ने बाचाका साथ म पनि बिदा हुन चाहन्छु। धन्यवाद।